अन्ततोगत्वा त्यो केटा जीवनमा न गायक गायिका बन्छ, न खेलाडी बन्छ, न नेता बन्छ, केही पनि बन्दैन, केही पनि बन्दैन।
केही भएन।
किनभने
साथी भनेको केलाई चाहिँ राम्रोसँग भन्न सकिन्छ?
तपाईँले संसारलाई बुझ्नुहोस्, संसार बुझ्नुहोस्, समाजमा सब चिज बुझ्नुहोस्, सब व्यक्तिलाई बुझ्नुहोस्। बुझाइ त के सतै त हो, भित्र मनभित्र तपाईँ कहाँ छिर्न सक्नुहुन्छ र अर्काको सबलाई सरसर्ती बुझ्नुहोस्।
हो।
तपाईँलाई मनमा आउँछ मैले साथीहरू धेरै बनाएँ, मेरा सम्पर्कमा धेरै छन्, अहिले मलाई धेरै सहयोग गरिरहेका छन्, धेरै साथी बनाउनु भयो, धेरैसँग रमझम गर्नुभयो होला, होइन?
हो।
अब तपाईँले त्यो भएर पनि मेरो स्वभाव चाहिँ के हो त्यो बुझ्न सक्नु भएको छैन। मानौ एउटा कन्सर्ट थियो, साङ्गीतिक कार्यक्रम, त्यहाँ गीत गाइरहेको छ एकजना गायक, सिङ्गर, अनि सबै अडियन्सहरूले कोट फुकालेर सर्ट फुकालेर हुटिङ गर्दै once more, once more, once more. हेर्नुहोस् सिङ्गरको प्रेस्टिज कति ठुलो देखिन्छ त्यहाँ। त्यो केटालाई लाग्यो जीवनमा बन्नुपर्ने त सिङ्गरै हो, यत्रो इज्जत छ, बाफ्रे। अर्को दिन त्यो केटा संयोगवश गयो, केटा भनेर मैले कुनै उदाहरण दिएँ, गयो कि एउटा स्टेडियममा, रङ्गशालामा, जहाँ फुटबल गेम भइरहेछ, खेलकुद मन्त्रीले आएर गोल्डन कप दिए विजेता समूहलाई, सबैले गडगडाट ताली बजाएका छन्, त्यहाँ पनि हुटिङ भइरहेछ स्टेडियमभित्र सारा ती दर्शकहरूबाट।
उदाहरण।
केटालाई लाग्यो म हिजो गएको त्यो म्युजिक कन्सर्ट भन्दा पनि आज ठुलो इज्जत छ यो खेलाडीको, उहाँ त वान्स मोर मात्रै आयो, यहाँ त गोल्डन कप नै पायो, बाफ्रे यत्रो जनसमुदायको गडगडा ताली, म त बन्नुपर्छ खेलाडी, सिङ्गर होइन, किन त्यहाँभन्दा बढी इज्जत यहाँ छ।
त्यहाँबाट गयो अब।
त्यो केटा कुनै राजनीतिक दलको नेताले, कुनै मन्त्रीले भाषण गरिरहेको ठाउँमा गयो, जनसमुदायलाई सम्बोधन गरिरहेको ठाउँमा पुग्यो, त्यहाँ गएर नेताले भन्छन् नेपाललाई हामी 10 वर्षभित्रमा स्विजरल्यान्ड बनाउनेछौँ, नेपाललाई हामी यो गर्छौँ त्यो गर्छौँ, अब देशको अनुहार फेरिँदैछ, जनताहरू ताली बजाइरहेका छन्। त्यो केटालाई लाग्यो अस्ति सिङ्गरले वान्स मोर मात्रै पायो, हिजो खेलाडीले गोल्डन कप पायो, आज त नेताले गोल्डन कप मात्रै होइन देश नै परिवर्तन गर्छु, देश नै बदल्छु, देश नै बनाउँछु भन्ने कुरा गरिरहेछ। बापरे, शक्ति त यो मान्छेसँग पो रहेछ त, इज्जत त यसको पो छ धेरै, जसले देशलाई नै लिड गर्छ, कुनै एउटा समूहलाई होइन। बन्नुपर्छ नेता, म त नेता बन्छु।
अब नेता पनि
हेर्नुहोस्, अन्ततोगत्वा त्यो केटा जीवनमा न गायक गायिका बन्छ, न खेलाडी बन्छ, न नेता बन्छ, केही पनि बन्दैन, केही पनि बन्दैन।
केही भएन।
किनभने उसले अर्कालाई हेरेर यस्तो गर्यो भनेदेखि यस्तो हुँदो रहेछ भनेर अरूलाई हेरेर आफ्नो निचोड निकाल्यो, मेरो लक्ष्य यो हुनुपर्छ भनेर। तर उसले गर्नु पर्थ्यो म भित्र चाहिँ के क्षमता छ, म भित्र के स्वभाव छ, के गर्ने स्वभाव छ, त्यसको मूल्याङ्कन गर्न सकेको छैन, मतलब आफूलाई बुझ्न सकेको छैन उसले।
के छ? सकेन।
उसले अरूलाई बुझ्दै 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 हिँडेर बाहिरको रसरङमा नाच्दैछ त्यो केटा। म भित्र चाहिँ के छ, मेरो स्वभाव के हो, मैले के गरेँ भनेदेखि आफ्नो तर्फबाट योगदान दिन सक्छु यो समाजलाई, यो देशलाई, यो जगतलाई, त्यसको मूल्याङ्कन उसले गर्न सकिरहेको छैन। उसले अरूले जुनमा प्रगति गरेको देख्यो त्यहीमा गर्न चाहन्छ, त्यही बन्न चाहन्छ। त्यसमा त उसको स्वभाव थियो होला नेता बन्ने, उस आफ्नो स्वभावलाई बुझेर नेता बन्यो, उसले प्रगति पथमा लम्क्यो। खेलाडी बन्ने स्वभाव थियो होला, उसले खेलकुदमा प्रगति गर्यो। गायकले गला थियो त्यही भएर गायन क्षेत्रमा प्रवेश गरेर प्रगति गर्यो।
गर्यो।
तर त्यो केटाको चाहिँ के छ त, म भित्र चाहिँ के छ, अरूकै चिज हुन्छ भन्ने त छैन।
ऊ त अरूकै चिज हेर्दै मात्रै ठिक भयो।
तपाईँको प्रश्न थियो साथीको, तपाईँको भित्रको स्वभाव नै तपाईँको साथी हो।
साथी।
तपाईँले त्यो स्वभावलाई चिन्नु भएन भने साथी चिन्नु भएन कहिले पनि।
आफ्नो स्वभावलाई चिन्न नसकेरै मान्छे एक दिन ढलेर जान्छ जीवनमा। 80 वर्ष बाँच्यो तर आफूलाई चिनेन।
आफूलाई चिनेन।
90 वर्ष बाँच्यो, आफूलाई नचिनिकन गयो।
गयो।
कोही 60मै गयो, आफूलाई नचिनिकनै गयो। रसरङ हेरेर अर्कालाई चिन्ने प्रयास गर्दा गर्दै आफूलाई नबुझेर गयो। तर उसलाई के लाग्थ्यो जीवनभरि, मैले मलाई राम्रोसँग बुझेको छु, मैले अरूलाई पनि लिड गर्न सक्छु, त्यो मिसकन्सेप्सनमा थियो ऊ। र आफूले आफूलाई चिन्न नसक्नु भनेको साथी नभेट्नु हो। साथी त्यो मान्छेले भेट्यो जसले आफूलाई चिन्यो। तपाईँको सुगन्ध तपाईँभित्र छ, तपाईँ सुगन्ध खोज्दै समाजमा हिँड्नुहुन्छ। कस्तुरी मृगसँग छ, तर त्यो सुगन्ध कहाँबाट आयो भनेर कस्तुरी दौडिँदै हिँड्छ, बास्ना लिन खोज्दै हिँड्छ, तर ऊबाटै उसको नाभिबाट कस्तुरीको त्यो बास्ना निस्किरहेको उसले पत्ता पाउँदैन। आफूबाट निस्केको सुगन्धको खोजीमा जङ्गल दौडिँदा दौडिँदै एक दिन मर्छ।
मर्छ।
धेरै मनुष्यको अवस्था यस्तो छ। त्यसकारण साथी को हो? साथी तपाईँको स्वभाव हो जसलाई तपाईँले चिन्न सक्नुभएको छैन। म यो पनि गर्न सक्छु जस्तो लाग्छ, त्यो पनि गर्न सक्छु जस्तो लाग्छ, यसको मतलब साथी चिनेको छैन। तर गर्दै गयो असफल हुन्छ।
असफल हुन्छ।
किन? यथार्थ मैले मलाई चिनेन, अनि मैले दिन्छु परिस्थितिलाई दोष, अरूलाई दोष, समाजलाई दोष, यसले मलाई भाँजो हाल्यो, यसले मलाई अडचन दियो, यसले मलाई कुरा काट्यो, तर मैले मेरो स्वभावलाई चिन्न सकेन। त्यसकारण साथी को हो? साथी तपाईँको स्वभाव हो। साथी कहाँ छ? साथी तपाईँ भित्र छ। यो कुरालाई हामीले मनन गर्न सक्यौँ भनेदेखि यसपछिका सबै दिनहरू हाम्रो सार्थक हुन्छ। जीवनभरि हामी सम्पन्न हुन्छौँ, हामी सुखी हुन्छौँ, हामी खुसी हुन्छौँ, हामी आनन्दमा रमाई रमाई बाँच्छौँ, गदगद भई हामी नाच्छौँ जीवनमा।
अन्तिममा म यो भन्न चाहन्छु कि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो एकदम पुरा हेर्नुहोस्, हजुरको जीवन नै बदलिने खालको कुराहरू छ यहाँ। हामी अब अर्को श्रृङ्खलामा फेरि भेट्ने नै छौँ, तर त्यतिन्जेलसम्मको लागि हजुरहरू भने यो कुराहरू छलफल के कस्तो भयो कमेन्ट गर्दै गर्नु र अर्को कुरा यदि च्यानल मन पर्यो भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि हामी छुट्न चाहन्छौँ। Bye bye.